सम्प्रभु सम्पन्न नेपाली जनतालाई तपाईले आदेश दिन सक्नुहुन्छ? तपाईले जनताको सम्प्रभुतालाई नियन्त्रण गर्न सक्नुहुन्छ? त्यसकारणले गर्दाखेरि सम्प्रभु सम्पन्न नेपाली जनताले आन्दोलन गरे भने आन्दोलनको बलमा नयाँ प्रधानमन्त्री नियुक्ति भयो भन्ने कुरा बुझ्नुपर्छ एक। र अर्को कुरा के हो भने संविधान र कानुन भनेको विगतमा भएका कुरालाई हेरेर सम्झेर वर्तमानमा जे स्थिति छ त्यसलाई विचार गरेर कानुन लेखिने हो। तर भविष्यमा के घट्छ त ग्यारेन्टी गर्न सकिन्छ? सकिँदैन। त्यसकारण भविष्यमा यस्तो यस्तो होला भनेर जे जे भनिएको थियो ती सबै कुरा काम लागेनन्। अब अहिले राज्यका निर्देशक सिद्धान्त हुन्छ, हरेक संविधानमा हुन्छ त्यो संसारका। अहिलेको यो संविधानले पनि के भन्यो भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानवाधिकारको मूल्य। कानुनको शासन भयो? भएन, नभए भ्रष्टाचारै हुँदैन थियो। यो प्रेस स्वतन्त्रतालाई तपाईँले क्षतविक्षतै गर्न सक्नुहुन्न थियो। अनि मौलिक हक, जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता कायम भयो? भएन। त्यो सम्पूर्ण कुरा कायम गर्न सक्दैन त्यो राज्य भने त्यो राज्य प्रशासन किन चाहियो त? त्यसैले उल्ट्यो। यस कारणले गर्दाखेरि अब आवश्यकताको सिद्धान्त भयो हो। अहिले अब ठिक छ, वर्तमान प्रधानमन्त्रीजीको आफ्नो बाह्यभित्र जे जे कुरा होला समयमा हेर्दै जाउँला, तर अहिले प्रधानमन्त्री बनाउनका लागि राष्ट्रपतिजीले के भन्नुभयो? संविधानको धारा 61 को 3 र 4 भन्नुभयो। संविधानको धारा 3 र 4 ले यदि राष्ट्रपतिले प्रधानमन्त्री बनाउने हो भन्ने हो भने त निर्दलीय पञ्चायती व्यवस्थामा राजा महेन्द्रले प्रधानमन्त्री बनाउनु र अहिले रामचन्द्रले बनाउनु के फरक हो? राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने अधिकार छ? छैन। बनाउनु भयो त, शपथ पनि ग्रहण गर्नुभयो। होइन, हामीले त गणतन्त्र ल्याइसक्यौँ, यो निरङ्कुश राज संस्था चाहिँदैन भनेर आन्दोलन गरेका बहुल गणतन्त्रवादी नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका मान्छेहरू अहिले के भन्छन् राष्ट्रपतिलाई? उहाँहरू त फेरि सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको कुरा त ठिक छ भन्नुहुन्छ, सुशीला कार्कीलाई नियुक्ति गरेको कुरा बेठिक छ भन्ने हो भनेदेखि त फेरि त्यो अमेरिकी समेरिकीहरू रिसाउँछन् कि खुसी हुन्छन् भन्ने आधार त होइन, शङ्का त गर्न पाइयो नि।
होइन, हामी अमेरिकी कठपुतली बन्दै हो अहिले, यसको उत्तर आएन के?
होइन, सबै कुरा
दलाई लामाले नेपालका प्रधानमन्त्रीलाई शुभकामना दिनु, उता एसपीपी को कुरा आइरहेछ।
एकछिन एकछिन होइन, यसो भन्ने नभन्ने आफ्नो ठाउँमा छ, तर के भनेदेखि सबै सम्पूर्ण आवरण हेर्दाखेरि बाटोमा हिँडिराखेको मान्छे भन्ने देखिन्छ। यो मान्छे हो भनेर भन्न चाहिँ भनियो, तर यो रामप्रसाद चाहिँ हो भनेर भनिएन भने त्यो कुरा त्यतिले पुगिहाल्छ, भनिरहनु पर्दैन के। यस कारणले गर्दाखेरि प्रतिनिधि सभाको सदस्यै नभएको मान्छेलाई प्रधानमन्त्री बनाउने र त्यसलाई अमेरिकाले समर्थन गर्ने भन्ने कुराले गर्दाखेरि त यो संविधान त मर्यो नि त। त्यस कारणले गर्दा 62-63 को आन्दोलन पनि समाप्त भयो भनेको मैले चाहिँ तपाईँलाई। र अहिले राष्ट्रपतिले आफ्नो मर्जीमा प्रधानमन्त्री बनाउनुहुन्छ, संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री बनाउनै पाइँदैन। फेरि अर्को कुरा, अहिलेको यो कायम रहेको संविधानले त संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन। जेनजीले के भन्यो? अब यसमा घुसपैठवाला कुरा हामीले गरिसक्यौँ, धेरै नदोहोऱ्यायौँ। उनीहरूको माग के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, अनि यो संविधानले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै पाउँदैन। अनि निर्वाचन गर्दाखेरि प्रधानमन्त्रीको निर्वाचन हुने यो संविधानमा व्यवस्थै छैन। अनि फागुन 21 गते निर्वाचन गर्छु भनेर प्रधानमन्त्रीजीले भनेको कुन संविधान अन्तर्गत भन्नु?
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी नमस्कार।
हजुर, धन्यवाद।
अब सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएको छ, एक दिन 24 घन्टाको आँधी बेरीले राजनीतिक पार्टीहरूलाई ध्वस्तै पारिदियो, सखापै पारिदिने स्थितिसम्म पुग्यो जेनजीको आन्दोलनले। यो सुशीला कार्कीको आगमनसँगै अबको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ?
फेरि पनि धन्यवाद। यो साँच्ची भन्ने हो भने 28-30 घन्टा पनि नबित्दै अहिलेको लगभग 2/3 सरकार नेपाली जनताले जनताका प्रतिनिधिहरूले निर्वाचित गरेर पठाएको सरकारको काम कार्यवाही तिनै नेपाली युवाहरूले मलाई लाग्छ गणतन्त्र कार्यान्वयन भएको यो लगभग 20 वर्षको अवधि हेरे, सबै प्रकारका समीकरण पनि हेरे।
तपाईँले त धेरै क्रिटिसाइज गर्दै आउनुभएको थियो यो सरकार गएको सरकारको अकर्मण्य भयो होइन, अराजक भयो भन्दै, त्यसको तपाईँ पनि पक्षधर हुनुभएको जस्तै भयो नि त अहिले जेनजीहरूको जित भयो।
त्यसैले मैले अलिकति विनम्रताका साथ एकछिन धैर्यताको लागि निवेदन किन गर्दैछु भने यो सम्पूर्ण प्रकारको साना दल र अरू ठुलो दल मिलेर सरकार बनाउने, त्यो बनाउने सम्पूर्ण विकल्पहरू तपाईँले प्रयोग गर्नुभयो। र 2080 असार 15 गते हालाकि संसदीय सिद्धान्तको नीति नैतिकता विरुद्ध दुई ठुला, पहिलो ठुलो दल र अर्को दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस र एमाले भएर सरकार बनाए। त्यो बनाउँदाखेरि त जनताको अपेक्षा थियो शान्ति सुव्यवस्था, भ्रष्टाचार निवारण अथवा विधिको शासन, विचार र अभिव्यक्तिको स्वतन्त्रता, यिनीहरूको त ग्यारेन्टी होला भनेको थियो। एकपछि अर्को यो त झन् उद्दण्ड सरकार भयो, चाहे त्यो हो गएको सरकार।
अहिलेको सरकार उद्दण्ड भन्ने हुनुहुन्छ गएको सरकार
त्यस कारणले गर्दा चाहे त्यो भिजिट भिसा प्रकरणमा होस् अथवा यो भुटानी शरणार्थी अनेकन छन्, अब भनेर साध्यै छैन शेषमानजी।
गिरिबन्धु वाइट बडी
त्यसैले गर्दाखेरि अब जनताले त्यो धैर्यको बाँध भत्कियो। र फेरि अर्को कुरा मैले तपाईँलाई अलिकति पृष्ठभूमिमा के निवेदन गरेँ भने हरेक प्रजातान्त्रिक मुलुकमा संसारभरि नै किन एउटा निर्वाचन र अर्को निर्वाचनको अवधि 5 वर्ष किन हुन्छ? किनभने आज तपाईँलाई मैले मतदान गरेँ, एउटा कुनै राजनीतिक दललाई मतदान गरेँ भने त्यसको कार्य सम्पादनलाई हेरेर म चित्त बुझ्यो भने 5 वर्ष पछाडि अर्कालाई भोट दिन्छु, चित्त बुझेन भने म 5 वर्ष पछाडि अर्कोलाई भोट दिन्छु। त्यसकारण तिमीलाई जनताको अभिमत प्राप्त गर्नको लागि, राज्य सत्ता सञ्चालनको लागि जनताले 5 वर्षको लागि म्यान्डेट दिने यो सैद्धान्तिक कुरा हो। तर मैले तपाईँलाई 5 वर्ष राज्य सत्ता अथवा नेपाली जनताले यो सरकार, यो प्रतिनिधि सभालाई 5 वर्ष सरकार चलाउनलाई जे अनुमति दिएका थिए, नेपाली जनता यो 5 वर्ष पर्ख्यो भने त देशै नरहने भयो। त्यसकारण जनता सडकमा आए।
भनेपछि जनता र जेनजीको स्वस्फूर्त लडाइँ थियो अथवा कहीँ कतै घुसपेटले गर्दाखेरि यो 24 घन्टा पनि बित्न नपाउँदै यसरी परिवर्तनको लहर आइदियो?
अब मेरो चाहिँ फेरि पनि अर्को निवेदन के भने देशमा जहिले पनि परिवर्तन गर्दाखेरि अब कहिले केले होला।
होइन, सरकारलाई नै अपदस्थ गर्ने हिसाबले त जेनजीहरू आएको थिएन नि सडकमा, भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जालको बन्देज विरुद्ध आएको थियो उनीहरू, स्वस्फूर्त शान्तिपूर्ण थियो, तर आगोको लप्कामा नै काठमाडौँ झोसियो, मेची महाकाली झोसियो।
अब अर्को कुरा चाहिँ फेरि पनि म निवेदन गरौँ, जुनसुकै राज्य प्रणालीको असन्तुष्टिलाई अगाडि बढाउने भनेको संसारमा युवा शक्ति नै हो। यसैले हिजो हाम्रै देशमा पनि पञ्चायतका, राष्ट्रिय पञ्चायतका मान्य सदस्यहरू प्रधान पञ्चका छोराछोरी नै हुन् नि, काङ्ग्रेस एमालेका, नेवी सङ्घका अथवा अखिलका विद्यार्थीहरू तिनै हुन्। यसै कारणले गर्दा अहिले पनि जो सत्तामा छन् त्यो सत्तामा रहेका राजनीतिक दलका पनि त 30-32का 16-18का भाइ छोरा नाति पनाति त छन्, ती पनि त जेएनजी हुन् नि। यसरी बुझ्नलाई मैले निवेदन गरेको। र जेएनजी भनेको विचार होइन, उमेर हो। र त्यो उमेर कस्तो उमेर हो भने तपाईँको भविष्य बनाउने, पढ्ने, लेख्ने उद्योग
होइन, आजको जेनजी पो 13 देखि 28 वर्ष उमेरका भयो, तपाईँहरू पनि त जेनजी हो नि त, हिजोको जेनजी, तर केही गर्न सक्नु भएन तपाईँहरूले पनि।
हो। त्यसैले एकछिन, हिजोका जेएनजीहरूले पनि गरे, नाउँ पो फरक भयो त, होइन भने राजनीतिक परिवर्तन कसले गरे त? 62-63 को आन्दोलनमा युवा थिएनन् र?
के पाउनु भयो र 62-63मा तपाईँहरू जागेर आखिर यही भ्रष्टाचार मौलायो।
हो, त्यो हो। यसैले सकारात्मक सोचका लागि परिवर्तन गरेका थियो। यदि 62-63 का जेएनजी नाउँ बेग्लै होला, युवा समूह जागेर जे त्यो परिवर्तन गरे होला आन्दोलनलाई, त्यसलाई सम्बोधन गर्न सके भए त अहिले 82मा यो आन्दोलनै गर्नु पर्दैन थियो नि। त्यसैले गएको पुस्ताले
होइन, 12 बुँदेको विरोध गर्ने स्वयं तपाईँ 62को फेभरमा पनि कुरा गर्दै हुनुहुन्छ फेरि।
होइन, एकैछिन, 12 बुँदेको विरुद्धमा मेरो आफ्नो धारणा मैले सार्वजनिक गरेँ र 12 बुँदेको समर्थन गर्नेहरूले नै गर्दा तिनैका जेएनजीले उल्टाइदिए नि त। यो मैले गरेको विरोध त ठिक रहेछ नि, होइन भने त 12 बुँदे समझदारीको विरोध गर्ने म जस्ता जे जति मान्छेहरू थिए, हाला म जेएनजी हुँला नहुला, तर यो राज्य प्रणालीले ठिक गरेन भनेर त जेएनजीले त आन्दोलन गरे त।
अब अहिले त जेएनजी भित्र घुसपेट भयो, अहिले कि भारतको पोल्टामा अमेरिकाको पोल्टामा नेपाललाई पारिँदैछ, त्यो भूपूर्वमा पारिँदैछ भन्ने किसिमको आशंका पनि व्यक्त भइरहेछ नि। अहिले रुसको सरकारी टेलिभिजनले स्वयं भनिसक्यो अब बन्ने सरकार अमेरिकाको कठपुतली हुन्छ भनेर भनिसक्यो। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
र
नेपालले चाहेकै सरकार बन्दैछ कि यो कतै प्रो इन्डियन प्रो अमेरिकन सरकार बन्दैछ?
अब अहिले विदेशी आम सञ्चारले भनेका कुरामा त भारतीय सञ्चार माध्यममा, हालाकि मैले त्यसलाई अरू साथीहरूलाई सेयर पनि गरेको छु, ट्रम्पले नेपालको जलादिया भनेर भारतीय सञ्चार माध्यमले अन्तर्वार्तामा त्यो कुरा देखिएको छ,
भनेपछि ट्रम्पले नेपाललाई जलाइदिए।
जलाइदिए। अथवा यसमा एउटा जोडिएको कुरा चाहिँ अलिकति धैर्यताको लागि म निवेदन गरौँ।
बङ्गलादेशको परिवर्तनमा पनि अमेरिकाको भूमिका थियो।
एकैछिन म अलिकति मेरो अलिकति भिन्न धारणा छ। जसरी हाम्रा नेपालका प्रधानमन्त्रीजी साङ्घाई समिटमा उहाँ जे जानुभयो र 5 दिनको चिनिया बसाइमा उहाँले सन् 1930 को जापानी साम्राज्य आदि इत्यादिबाट मुक्त भएको भनेर चीनको विजय उत्सव सैन्य परेडमा भागसाग लिएर आउनुभयो, जे जे गर्नुभयो, त्यहाँबाट फर्केर आएपछि नै आम सञ्चारमा उहाँले प्रतिबन्ध लगाउनुभयो। आम सञ्चार भन्नाले खास गरेर फेसबुक, मेटा, इन्स्टाग्राम लगायतका। तर के भने टिकटकमा प्रतिबन्ध लगाउनु भएन।
टिकटक त सूचीकृत भइसकेको थियो, दर्ता भइसकेको थियो नेपालमा। अरू 26वटा सामाजिक सञ्जाल दर्ता नभएकालाई प्रतिबन्ध लागेको थियो।
होइन, एकैछिन मेरो कन्टेन्ट टुङ्गिनै पाएन भने त कुरा अल्मलिन्छ। त्यसैले गर्दा पश्चिमाहरूले के भने भने ठिक छ टिकटक दर्ता भएको थियो होला, तर उनीहरूले के भने भने टिकटक त्यसको चिनिया ओरिजिन हो, त्यसकारणले त्यसलाई प्रतिबन्ध लागेन चीनसँग निकट भएको कारणले। र यो सरकार बन्दैखेरि पनि भारतीय सञ्चार माध्यमहरूले पनि भनेका थिए केपी शर्मा ओली भनेको त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेस भनेको त हामी उहाँहरूले त्यसलाई सफ्ट रूपमा भन्नुभएको थियो। त्यतिखेरै टाइम्स अफ इन्डिया लगायतका अखबारहरूले लेखेको कुरा हो, हामीले यसमा अब अन्यथा भन्नुपर्ने कारणै छैन। त्यसैले गर्दाखेरि अब त्यो प्रतिबन्ध लगाएपछि नेपालको आम सञ्चार जगतले त्यसको खुलेर तगडा विरोध प्रतिकार गरेकै हो। तर आम सञ्चार चाहिँ यसरी जेएनजी जस्तो सडकमा आउने अवस्था, विद्यमानता, ताकत, क्षमता, हैसियत भएन। तर के भने त्यसैको जगमा जेएनजीको भदौ 23 र 23 को आन्दोलनको घोषणा भयो। आन्दोलनको घोषणा हुँदा पनि जेएनजीले त भनेको थियो हामी कुनै हिंसा, हत्या आदि इत्यादि यो सब कुरा त गर्दैनौँ, तर के हो भनेदेखि यो प्रतिबन्ध त फुकुवा हुनुपर्छ र भ्रष्टाचारमाथि कारवाही हुनुपर्छ भनेपछि तपाईँले भन्नुहुन्छ म खुकुरी चाहिँ बोकेको छु तर तँलाई काट्दिनँ भने जस्तो कुरा मात्रै हो के? यो भ्रष्टाचार कसले गर्छ? जो सत्तामा हुन्छ उसले नै भ्रष्टाचार गर्छ। यहाँ तपाईँ हामीलाई 2, 4, 5 करोड यो गर्दै त्यो गर्दै भनेर त कोही घुस भ्रष्टाचार गर्न त आउँदैन।
अनि भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्दाखेरि त त्यो राज्य सत्ताको विरुद्धको आन्दोलन त हुँदै हो नि त। त्यसै गरेर आम सञ्चारको कुरा भयो। आम सञ्चारमा अब मैले सुनेको कुरा हो, दिलभूषण पाठक भन्ने एकजना कुनै पत्रकारले होटल हिल्टनमा शेरबहादुर देउवाका छोराको कुनै के छ आदि इत्यादि लगानी छ के भन्दाखेरि उहाँमाथि के के मुद्दा लगाइयो तपाईँ पत्रकार जगतलाई थाहा छ। र अहिले यो आन्दोलनमा होटल हिल्टन पनि डराएछ नि, यसरी पनि त हेर्नु पर्यो।
भनेपछि 7 अर्बको लगानी स्वाहा भयो दिलभूषणकै कारणले गर्दा, त्यही भन्दै हुनुहुन्छ।
होइन, त्यसो भनिराखेको छैन मैले। यो अहिले जेनजीको आन्दोलन र सञ्चार अभिव्यक्तिमाथि, वाक र प्रकाशन स्वतन्त्रता विचारको अभिव्यक्तिमाथि तपाईँले जे प्रतिबन्ध लगाउन खोज्नुभयो त्यसले गर्दा सारा देश यो वर्तमान सरकारको विरुद्धमा थियो। त्यसको मुखरित गर्ने काम चाहिँ जेएनजीबाट भयो।
होइन, हिल्टनकै कुरा आइरहँदाखेरि हिल्टनमा जयवीरको लगानी छ कि छैन पुष्टि नै भएको थिएन, तर दिलभूषणले त्यति कुरा गर्दै बापत 7 अर्बभन्दा बढीको लगानी त आगोमा परिणत भयो नि, खरानी भयो नि।
फेरि म अर्कै तर्फबाट सोच्नलाई मेरो चाहिँ निवेदन गर्ने कुरा अर्कै छ।
त्यसको सम्पूर्ण जिम्मेवार त अब दिलभूषणले लाग्छ भन्ने किसिमको कुरा पनि उठिरहेको छ यति बेला।
होइन, एकछिन म त्यो लाइनमा होइन। मैले निवेदन गरेको के भने ठिक छ, एउटा आम सञ्चारको मान्छेले भन्यो होला, त्यो भन्ने बित्तिकै तपाईँले त्यसलाई मुद्दा झगडा जेल नेल गर्नुपर्ने चाहिँ के थियो? तपाईँ अब गिरिबन्धु टी स्टेट बेचेर खायो भने यत्रो कुरा के के, त्यो 60 केजी सुनको कुरा छन्, 17,000 मान्छे मारिए, सम्पूर्ण कुरा गर्दाखेरि चाहिँ भयो। तर त्यो काम कार्यवाही गर्दाखेरि तपाईँले पक्रिएर मुद्दै चलाउनु पर्ने के कारण थियो? भन्यो होला एउटा कुनै विचार अभिव्यक्ति स्वतन्त्रता भन्यो होला, त्यो ठिक थियो ठिक थिएन, ठिक छैन भने ठिकै छ, ठिक थियो भने काम कार्यवाही हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो समाजका हरेक उहाँहरूले ए बाबा सत्तामै रहेको राजनीतिक दलको नेपाली काङ्ग्रेसको मान्य सदस्यले प्रधानमन्त्रीको त बेडरुमसम्मै भ्रष्टाचार बिचौलिया पुग्छ भनेको हो नि त। अनि आन्दोलन चाहिँ युवाले गर्नु पर्यो नि त। यस कारणले गर्दाखेरि अहिले हामी जे भनौँ नभनौँ यो अतिलाई राज्य अथवा यो युवा पिँढीले सहेन, पर्खिएन। यसै कारणले गर्दा
होइन, हिल्टन नै जलाउनु पर्ने कारण के थियो तपाईँको विचारमा के लाग्छ?
एकछिन अब
त्यो दिलभूषणसँगको प्रतिशोध साधेका हुन् आन्दोलनकारीहरूले?
एकैछिन अब फेरि नि यसैले हामीले एकदमै व्यक्तिगत रूपले त्यसो त अब के अरे त्यो महेश बस्नेतवाला मान्छेको पनि घर जलायो, यता हिल्टनको जलायो भन्ने बित्तिकै शेरबहादुर देउवा आर्जु देउवावाला कुरा होला, उता महेश बस्नेतवाला कुरा गर्दा केपी ओलीको पनि त घर जलायो नि,
होइन, प्राइभेट प्रपर्टी त त्यसरी जलाएका थिएन नि त, हिल्टन नै मुख्य टार्गेट पर्यो नि।
केपी शर्मा ओलीको व्यक्तिगत घर पनि त डढायो नि।
नेताहरूको घर त धेरै ठाउँमा जलाइयो, देउबादेखि लिएर केपी ओलीसम्म।
ओ त्यसैले के भने जब आन्दोलनले उग्रता हासिल गर्छ, यो उग्रता पनि हुँदैन थियो होला, तर जुन प्रकारको निर्ममतापूर्वक सरकारले दमन गर्नका लागि आन्दोलनको सुरुवातै भएको छैन, त्यसलाई सहन नसकेर दसौँ बिसौँ युवाहरूलाई गोली हान्दै सडकमा ढालेपछि अब त्यो उत्तेजना त हुन्छ नि त। एकछिनलाई मान्नुहोस् न, मेरो छोरा नाति पर्यो होला त्यो गोली खाएर मर्नेमा, कसैको ज्वाइँ जेठान भाइ भान्जा भतिजा नाति पनाति कोही पर्यो होला भने त्यसका आफन्तहरू त आन्दोलनमा स्वत संलग्न हुने भए नि।
होइन, 24 जनाको मृत्यु भयो भदौ 23 गते, होइन? ताकी ताकी हानेको जस्तै देखिन्छ, माथिबाट स्नाइपरले हानेको जस्तो देखिन्छ त्यो परिवेश हेर्दाखेरि। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसैले म तपाईँलाई भन्दैछु, जसरी
घुसपेट भयो, प्रहरीले नै हान्यो भन्ने भन्दा पनि कोही स्नाइपरै त्यहाँ राखिएको थियो भन्ने शङ्का छ अहिले त।
एकैछिन न, सम्पूर्ण रूपले राज्यको शान्ति सुरक्षाको जिम्मेवारी त सरकारको हो, उसले हानेको थियो, म सरकारले होइन भन्न तपाईँ पाउँदै पाउनुहुन्न एक। र मैले अझै अर्को कुरा तपाईँको ध्यानाकर्षणको लागि
सार्प सुटर बसेका थिए कि त्यहाँ माथि बिल्डिङमा?
एकछिन, अब अनुमानको भरमा कुरा नगरौँ न, कसैलाई गाली निन्दा गर्ने कुरा आम सञ्चारमा कुरा राख्दा आधिकारिक रूपले राखौँ। र के भनेदेखि जो मानिस मारिए अथवा युवाहरू जे मारिए बच्चा बच्ची, त्यसको त आमा बुवा आफन्त छोरा नाति पनाति यिनीहरूलाई उत्तेजनामा ल्याउने, हिंसामा ल्याउनका लागि सरकारले गोली प्रयोग गरेर होइन। अनि त्यसले गर्दाखेरि हिल्टन जल्यो कि केपी शर्मा ओलीजीको घर जल्यो कि शेरबहादुर देउवाजीको घर जल्यो कि के के जल्यो होला। त्यसो त अदालतले के गरेको थियो त? अदालत पनि त जल्यो। यसै कारणले गर्दाखेरि यो आन्दोलनले होला, आन्दोलनमा घुसपैठ हुँदैन भन्न सकिँदैन, भयो होला। तर के हो भनेदेखि यदि त्यो आन्दोलन घुसपैठिया थियो, यो आदि इत्यादि थियो भने त राज्यको जिम्मेवारी हो नि, आन्दोलनमा यो यो मान्छे घुसपैठ भयो, त्यसलाई हामीले पक्र्यौँ, त्यस कारणले गर्दाखेरि जेनजी तिमीहरूले हामी हत्या हिंसामा विश्वास गर्दैनौँ, शान्तिपूर्ण प्रदर्शन गर्छौँ भन्थ्यो, तिमीहरूको आन्दोलनमा यो यो घुसपैठिया भयो भन्ने राज्यको जिम्मेवारी होइन। अब के प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुन्छ त्यहाँ? हुँदैन। अनि निर्वाचन त हुन्छ त, कसरी हुन्छ निर्वाचन?
त्यसो भए कुन आधारमा टेकेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो त?
हो,
कुन संविधानको धारामा टेकेर?
यसैले मैले तपाईँलाई भने संविधानको धारा 50 मैले तपाईँलाई अहिले पढेरै सुनाएँ र संविधानको प्रस्तावना, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई निषेध गर्ने शक्ति राज्यमा को हुन्छ? कोही पनि हुँदैन। त्यसैले हिजो यही संविधान अन्तर्गत यिनै नागरिक, यिनै जनताले मत दिएका मान्छेलाई यिनै जेनजी पुस्ताले विस्थापन गरे भने अब नेपाली जनताको सम्प्रभु सत्ताको प्रयोग गरेर आन्दोलन भयो, त्यो आन्दोलनलाई सेनाले पनि समर्थन गर्यो। अनि यसैले गर्दाखेरि राष्ट्रपतिजीले उहाँलाई प्रधानमन्त्री पदमा त नियुक्ति गर्नुभयो। भन्नलाई के भन्नुभयो? यो संविधानमा टेकेर। संविधानको कुन धारामा टेकेर? संविधानमा टेकेर भनिदिएर हुन्छ? कुन धारा, कुन प्रणाली? अनि यदि मैले तपाईँलाई अघि पनि भने
त्यसो भए अहिलेको प्रधानमन्त्री अवैधानिक हुनुहुन्छ भन्दै हो तपाईँले संविधान अनुसार?
संविधान अनुसार उहाँ प्रधानमन्त्री हुनै सक्नुहुन्न, तर फेरि पनि मैले तपाईँलाई भने डक्ट्रिन अफ नेसेसिटीको आधारमा जनताले यस्तै प्रधानमन्त्री चाहे भनेदेखि तपाईँले संविधानमा जेसुकै लेख्नुहोस् मतलबै छैन। त्यस्तै कुरा गर्ने हो भने त अब यो तपाईँहरूलाई कति कुरा भन्ने भन्ने कुरा पनि हुन्छ कि। संविधानको धारा 132 मा तपाईँलाई एकचोटि भनौँ यो कसरी असंवैधानिक छ र यो संविधान साँच्ची भन्ने हो भने अब मृत प्राय भयो, यसबाट काम चल्छ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न सक्दिनँ। संविधानको धारा 132 सुन्नुहोस्, 132 को 2, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुँदैन। प्रधान न्यायाधीश होइन सुशीला कार्की, कसरी हुनुभयो? संविधान मर्यो, बाँच्यो, कहाँ बाँच्या छ यो? अनि अहिले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री तपाईँले फागुन 21 गते निर्वाचन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनुहुन्छ, सक्नुहुन्छ? कुन संविधान? यस कारणले गर्दा अब यो संविधानले काम गरेको अवस्थै होइन।
त्यसो भए हामी अब कस्तो मोडबाट गुज्रिरहेका छौँ, कस्तो परिवेश आउन सक्छ? अकल्पनीय, क्षतिग्रस्त।
अकल्पनीय। बङ्गलादेशमा अहिले युनुस अन्सारी जे हुनुहुन्छ उहाँले पनि त 6 महिनामा चुनाव गर्ने भने त कति महिनामा भएको छ? भएको छैन। अनि फेरि अहिले हामीले विदेशी शक्तिको पनि कुरा गऱ्यौँ, रुसले पनि भन्यो त त्यो अमेरिकाको संलग्नता छ, this and that छ, ब्ला ब्ला छ भनेर। अब अहिले एमसिसी कार्यान्वयन कसले गर्ने? फेरि अर्को कुरा, संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि अहिलेको संविधान अन्तर्गत संवैधानिक परिषद चाहिन्छ। अब संवैधानिक परिषदमा को को हुन्छन्? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। प्रतिनिधि सभा चाहिँ ल तपाईँले विघटन गर्नुभयो अरे सुशीला कार्कीजीले, प्रधानमन्त्रीजीले, राष्ट्रिय सभा के भयो? अनि अहिले संवैधानिक परिषदमा सभामुख, उपसभामुखलाई ल्याएर राष्ट्रिय सभाको अध्यक्षलाई ल्याएर तपाईँले संविधान बमोजिमको कारबाही अगाडि बढाउनु होला?
कहाँबाट ल्याउनु होला? त्यसैले गर्दा यो सङ्क्रमण कालमा सङ्क्रमण कालको निकास राजनीतिक हुन्छ के, संवैधानिक होइन। राजनीतिले कानुन बनाउँछ, कानुनले राजनीति बनाउँदैन। यसैले गर्दाखेरि यो यति अहिले हामीले कुरा गरे भन्दा अत्यन्त कठिन परिस्थिति छ र हामीले अघि पनि कुरा गरिसक्यौँ, जेनजीको नाउँमा अथवा जो जो जे जे भयो होला त्यही नै द्वन्द्व सुरु भइसक्यो। भनेपछि मैले त अघि पछि पनि भन्ने गरेको छु, मोटरलाई थाहा हुन्छ मलाई कसले चलाइराखेको छ। अब हिजो केपी शर्मा ओलीजीले चलाउनु भयो होला, अब अहिले सुशीला कार्कीजीले चलाउनु भयो होला, अब कुन खाडीमा जाने हो कि त्यो उक्सिने हो ठेगान छैन।
भनेपछि अहिले नेपालको घटनाक्रमलाई लिएर त चीन सशङ्कित भएको हुनसक्छ नि। दलाई लामाले नेपाललाई शुभकामना दिनु, तिब्बतको संवेदनशीलतामाथि अब प्रश्न उठ्ने स्थिति हो, अमेरिकाको पोल्टामा जाने स्थिति।
अब त्यति मात्रै होइन, लिपुलेक, लिम्पियाधुरा र कालापानीको त्रिदेशीय बिन्दुमा भारत र चीनले नेपालको अनुमति बिना जे व्यापारिक सम्झौता गरे त्यसमा अमेरिकाको चासो छैन। एमसीसी परियोजना लागू गर्दा चिनिया सिमानासम्म पुग्दैन। यसै कारणले हामी अत्यन्त कठिन राजनीतिक मोडमा छौँ।
खम्पा विद्रोह इतिहासलाई हेर्दाखेरि हिजो राजा वीरेन्द्रले कुशलतापूर्वक निस्तेज पार्नु भएको थियो, अब फेरि त्यस्तै खम्पा विद्रोहको दोस्रो संस्करण आउँदै हो नेपालमा।
असम्भव केही पनि छैन। राजा वीरेन्द्रले त्यतिखेर के भने, चीनमा जुन प्रकारको माओ सेतुङको टाइममा जसरी त्यो खम्पा विद्रोहीहरूलाई दबाइयो, मारियो, जे जे गरियो, त्यो अनन्त कथा छ। र उनीहरू नेपाल भागेर आए। उनीहरू नेपाल भागेर आएपछि चीनले के भन्यो भने त्यो हाम्रो खम्पा विद्रोहीहरूलाई हाम्रो देशमा सपुर्दगी गर्नुहोस्, होइन भने यो त राम्रो कुरा हुँदैन भन्दाखेरि राजा वीरेन्द्रले भने चीन भनेको त हाम्रो भ्रिकुटीलाई बिहा गरेको हाम्रो आफ्नो ज्वाइँ मुलुक, त्यसकारण त्यो मुलुकका मानिसहरूलाई त्यो राज्य सत्ताले मारेको कुरा हामी सहँदैनौँ र म सपुर्दगी गर्दिनँ भने। राजा वीरेन्द्रको यो कुरा सुनेपछि, मैले सडक बाहिर सुनेको कुरा हुन्, अमेरिकाले भन्यो होइन त्यो चिनिया मान्छेहरूलाई, खम्पाहरूलाई नेपालको नागरिकता देऊ भन्यो। अनि फेरि पनि राजा वीरेन्द्रले भने पश्चिमा शक्तिहरूलाई, म मेरो देशको छिमेकी नागरिकहरू जसलाई मैले शरण दिएको छु, शरणको मरण नगर्ने मात्रै हो, मानवाधिकार, विधिको शासन र मेरो राष्ट्रिय सम्प्रभुताको हिसाबले म तिमीहरूले भनेर तिनीहरूलाई नागरिकता दिन्न भने। कति मिलाएर राखेर छ हेर्नुहोस् त, त्यो बुद्धि हेर्नुहोस् न। अनि अहिले 12 बुँदे समझदारीपछि के भयो? यसै कारणले फेरि पनि राज संस्थाको अपरिहार्यता त यो सबै व्याख्या विश्लेषण टिप्पणी गर्दा त्यो प्रत्यक्षित हुँदैन, परिलक्षित हुँदैन। यस कारणले गर्दाखेरि अहिले जे गतिविधि भइराखेको छ यो अत्यन्तै तरल अवस्था हो र जुनसुकै घटना घटे भने त्यसलाई अन्यथा भन्नु पर्दैन।
अब दक्षिण चीन सागरबाट अमेरिकाले खेल्न नसकेको चीनसँग अब तिब्बतको बाटो हुँदै नेपाल हुँदै खेल्दै हो,
अब
नेपालको बाटो हुँदै तिब्बतसम्म खेल्दै हो अमेरिकाले।
एमसीसी परियोजनामा नि मैले तपाईँलाई नै धेरैचोटि भनेको छु, एमसीसी परियोजना कार्यान्वयन भएको ठाउँमा नेपालको कानुन लाग्दैन भनेको छ। अब त्यो एमसीसी परियोजना कार्यान्वयन गर्नका लागि जे जे काम गर्नुपर्ने होला, त्यो प्राविधिक काम गर्नुपर्ने होला अथवा बल मद्दतको काम गर्नुपर्ने होला, जे जे होला, त्यो एमसीसी परियोजना कार्यान्वयन गर्ने नाउँमा सैन्य हेलिकप्टरै आयो अरे र त्यो सैन्य हेलिकप्टरमा त्यहाँ सुरक्षा सेनाहरू नै उत्रिएर त्यो काममा लागेर र गर्दा गर्दै तिनीहरू रसुवा केरुङ सीमासम्म पुगे अमेरिकी सैन्य भने कसले रोक्छ? त्यो हुँदैन भन्ने के छ? फेरि यसको मतलब चीन र नेपालका पनि, चीन र चिनिया सैन्य र नेपाली सैन्यको पनि संयुक्त सैन्य अभ्यासको पनि प्रक्रिया चलेकै छ।
अमेरिकी सेना र नेपाली सेनाको पनि संयुक्त सैन्य अभ्यास त चल्ने परम्परा छँदैछ, तर रणनीतिक रूपले भोलि त्यो कुरा प्रयोग हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के छ त? भयो भने के हुन्छ? यस कारणले गर्दाखेरि एउटा कुरा भनाइ छ, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव। भन्नुको अर्थ यो विदुर नीतिको कुरा हो। कति जानेको रहेछ हाम्रा पूर्वजले, विष खाने एक्लै मर्छ, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते, शस्त्रले पनि जसलाई लाग्छ त्यो मात्रै मर्छ। एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति, तर राष्ट्रको सुराग बाहिर गयो भनेदेखि सम्पूर्ण देश मर्छ, राष्ट्र मर्छ भने। यो राष्ट्रको सुराग बाँचेको छ। जेनजीवाला कुरा गर्नुहोस्, हिजोको रिपोर्टर्स क्लबको कुरा गर्नुहोस्, अथवा अहिले चिनिया र दलाई लामावालाले दिएको बधाईका कुरा गर्नुहोस्, अहिले नरेन्द्र मोदीजीले नेपाली, अङ्ग्रेजी, हिन्दी तीन तीन भाषामा र उहाँले दिएको बधाई नेपालको भारतीय दूतावासले सार्वजनिक गरेको छ युट्युब फेसबुक मार्फत। भन्नुको अर्थ भारतीय प्रधानमन्त्रीजीले वर्तमान सरकारलाई दिनुभएको बधाईलाई नेपाल स्थित भारतीय राजदूतावासले नै आम सञ्चारमा त्यसलाई बारम्बार प्रसारण गर्नु के? हिजो केपी ओली पनि त प्रधानमन्त्री थिए, शेरबहादुर देउवा पनि थिए, पुष्पक किन भएन, अहिले किन भयो? यस कारणले गर्दाखेरि मलाई लाग्छ, फेरि पनि मैले दोहोऱ्याएर भने, अत्यन्त तरल राजनीतिक कूटनीतिक अवस्थाको सङ्गीन घडी हो यो, जे पनि हुन्छ।
अन्तिममा छौँ हामी। अब यो सुशीला कार्कीको सानो मन्त्रीमण्डललाई तपाईँले कसरी हेर्नुभएको छ? कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुभएको छ भने ओमप्रकाश अर्याल गृहमन्त्री, रामेश्वर खनाल अर्थमन्त्री हुनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब अहिले
उहाँहरू कस्ता व्यक्ति हुन्? कुलमान घिसिङ कस्तो व्यक्ति हो, ओमप्रकाश अर्याल?
होइन, अहिले कसैको बारेमा समर्थन र आलोचना गर्ने समय भएको छैन। तपाईँ हिजो आफ्नो क्षेत्रमा जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ असलै हुनुहुन्थ्यो होला, तर अहिले नयाँ जिम्मेवारीमा आउनु भएको छ। उहाँहरूको कुनै पनि कार्य सम्पन्नता, कार्यक्षमतालाई नहेरिकन अहिले यसलाई सकारात्मक र नकारात्मक कुरा नगरौँ। तर पनि प्रधानमन्त्रीजीले अथवा यो फागुन 21 गते निर्वाचन गर्ने भनेको छ, तपाईँहरूले जो सुकै भए पनि यो संविधान अन्तर्गत यो संविधानलाई निलम्बन नगरिकन प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री तपाईँले दिनै सक्नुहुन्न र तपाईँहरू सबैको असफलता छ। होइन भने यो संविधानको निलम्बन मात्रै एउटा उपाय हो।
अब एउटा अन्तिम प्रश्न मैले छुटाएको छु। अब अरू सबै नेताहरू भागेर ज्यान जोगाए, देउबा जोडी मात्रै कुटिए, यसलाई कसरी हेर्नु भएको छ नि? मरणासन्न हुने गरी कुटिए देउबा जोडीलाई त
होइन, तपाईँ विश्वस्त हुनुभयो, भाग्नु भएन, अरू विश्वस्त भएनन्, भागे, कुरा त्यति त हो नि। र फेरि के भने अब तपाईँले धेरै यति अथाह सम्पत्ति राख्नु भएको छ, त्यसको रक्षा गर्नका लागि पनि म त भूतपूर्व प्रधानमन्त्री हुँ, के हुन्छ र फेरि मैले त अघि पछि पनि भनेको छु, केपी शर्मा ओलीले शेरबहादुर देउवाजीलाई म त किस्तीमा राखेर प्रधानमन्त्री पद दिन्छु, हाम्रो जे सम्झौता छ त्यो असार 15 गतेको 80 साल भनेको थिएँ, म प्रधानमन्त्री हुन्छु भनेर उसलाई त ज्योतिषीले पनि भनेको थियो नि। अनि त्यो कुटाइ खाइरहँदाखेरि त्यो ज्योतिषी चाहिँ कहाँ मरेको थियो भने त्यत्रो सम्पत्ति छोडेर कसरी भाग्ने? हेर्नुहोस् त त्यो डलर,
अरबौँको डलर जलेको छ त्यहाँ।
अब फेरि अर्बौँ डलर त्यो देशलाई धनी बनाउने भएको भए त पैसा त नडडाए हुन्छ नि, पैसाको त कसुर थिएन नि।
भनेपछि बिचरा देउबा जोडीले आफैले बनाएको गेटबाट निस्किन पाउनु भएन, पर्खाल माथिबाट आर्मीले बल्ल बल्ल जोगाएको
पाउनु भएन होइन, पाउनु भएन होइन, उहाँ त्यो सम्पत्तिको लोभले ननिस्केको
त्यस्तो हो।
मैले बुझेँ, मैले सुनेसम्म।
नेपाल आर्मीले त अलिकति ढिलो गरेको भए त उहाँहरूको ज्यान त तलमाथि हुन्थ्यो नि त, बचायो नि त अन्तिममा।
अब
देउबालाई त रक्ताम्य हुने गरी कुटिएको थियो।
तरिका अब कुर्ताखेरि चाहिँ रक्ताम्य नभएर के हुन्छ त, आनन्द निन्द्रा लाग्छ भने। त्यसैले अहिले प्रधानमन्त्री को अन्तिम निर्णय पनि त सेनैले गरे हो नि त। अनि सेनाले आफूले गर्ने काम गर्यो होला,
होइन, देउबालाई त धेरैले अहिले फेभर गरिरहेको छ नि, लोकतन्त्र ल्याउनको लागि त्यत्रो लडे, अन्तिममा प्रहार भयो, खुकुरी प्रहार भयो।
फेरि यो तपाईँहरूको कुरासँगै इरिटेसन हुन्छु म। यो लोकतन्त्र लाउनको लागि निर्णायक भूमिका थियो। यो लोकतन्त्र नेपाल र नेपाली जनताको लागि थियो भने भदौ 23 र 24 गते यो आन्दोलन हुन्छ? त्यो यो सारा अपराधको सारा यो मोहम्मद आफ्ताब आलमले इँटा भट्टामा हालेर जिउँदै जलाएका मान्छेलाई त्यो शेरबहादुर देउवाजीले म छौन्जेल मोहम्मद आफ्ताब आलमको म पक्षमा छु भनेर सार्वजनिक बोल्नु भएको छैन। र त्यही मोहम्मद आफ्ताब आलमलाई अदालतले उन्मुक्ति दिँदा न्यायाधीशहरूले कुर्सीमै कालो मोसो दली मागेका छैनन्। लोकतन्त्रका कुरा गर्नुहुन्छ। लोकतन्त्र भएको भएदेखि त्यो अस्ति 23-24 गते आन्दोलन हुन्थ्यो। यो कथै छोडिदिनुहोस् यो।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।